दर्शक नमस्ते सबैलाई, म सागर राई नानुको तर्फबाट स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानल सागर ब्लगमा। आज चाहिँ म एउटा अलग विषयवस्तुलाई लिएर उपस्थित भएको छु, त्यसबारेमा कुरा गर्नु गइरहेको छु, वर्णन भनौँ न। त्यो के भने बाल्यकाल, कसको बाल्यकाल कसरी बित्यो होला, कसरी बित्यो भन्ने एउटा कुरा गर्नु गइरहेको छु क्या। यदि तपाईँ 2040 साल भनौँ न, 40 सालदेखि लिएर 45, 50, 55, करिब करिब 60 सालतिर सम्ममा तपाईँको बाल्यकाल बित्यो भने नि त्यो एकदम राम्रो तरिकाले बित्यो क्या। त्यस्तो बाल्यकाल नि, त्यस्तो बाल्यकाल जिन्दगी कसैले बिताएको थिएन क्या, र बिताउने पनि छैन होइन। अहिलेको भाइ बहिनीले त झनै त्यो बिताउँदैन, न कसैले बिताएको थियो त्यसरी, न कसैले बिताउने नै छ। अब हाम्रो बाल्यकाल त्यति राम्रो गरी बित्यो क्या मेरो अनुभवमा चाहिँ होइन। हाम्रो बाल्यकालको जिन्दगी भनौँ न, जमाना जिन्दगी होइन। त्यतिखेर घर घरमा टिभी हुँदैन थियो, घर घरमा बाइक गाडी घोडा हुँदैन थियो क्या होइन। यस्तो घर घरमा फोन हुँदैन थियो क्या, ल्यान्डलाइन फोन हुन्थ्यो, कहाँ कहाँ हुन्थ्यो होइन। सादा टिभी हुन्थ्यो, मरेर 21 इन्चको कसै कसैकोमा हुन्थ्यो सादा टिभी, नभए प्राय भयो भने 14 इन्चको सादा टिभी हुन्थ्यो। अनि त्यो त्यतिखेर शनिबार एनटिभीबाट, नेपाल टेलिभिजनबाट हिन्दी फिल्म आउँथ्यो क्या होइन, हिन्दी फिल्म आउँथ्यो। अनि इन्डियाबाट नेसनल टिभी भन्ने आउँथ्यो क्या, उनीहरूको पनि नेपालको एनटिभी जस्तै रहेछ, राष्ट्रिय प्रसारण हो सरकारी, त्यो आउँथ्यो। उताबाट पनि फिल्म आउँथ्यो शुक्रबार राति। अनि त्यो फिल्म हेर्नुको लागि हामीहरू एउटा फिल्म बराबर 8 आना पनि तिरिन्थ्यो क्या, 8 आना, 1 रुपियाँ, 2 रुपियाँसम्म तिरेको छ फिल्म हेर्दाखेरि होइन। त्यसरी बाल्यकाल बितेको क्या हाम्रो। अनि त्यो साइकल हिरोजेट साइकल हुन्थ्यो एउटा होइन, एउटा लेडिज साइकल हिरोजेट साइकलको माथि डन्डामा पक्रेर अनि एउटा ह्यान्डल पक्रेर सिकेको, त्यसरी सिकेको क्या साइकल। अहिलेको भाइ बहिनीहरूलाई त्यो जरुरी नै छैन त्यसरी सिक्नु होइन। हामीले चाहिँ त्यसरी साइकल सिक्यो, फिल्म टिभीमा हेर्दा त्यसरी पैसा तिरेर हेरियो होइन। अनि यो साथीभाइहरूसँग कहिलेकाहीँ आँप चोरी खानु गइन्थ्यो, कहिलेकाहीँ लिची चोरी खानु गइन्थ्यो होइन, छिमेकीहरूको, कहिले काँक्रा चोरी खानु गइन्ने होइन। त्यसरी बित्यो क्या हाम्रो बाल्यकाल। अनि घरभित्रै बसेर घरभित्रै उ गरेर हुँदैन क्या, बित्दैन थियो क्या हाम्रो। खोलातिर नुहाउनु गइन्थ्यो, खेततिर काम गर्नु कहिले गइन्ने, अनि कहिले बाटोतिर खेलिने धुलो मुलोमा। हामीलाई त्यस्तो त कुनै ऊ हुँदैन थियो क्या, धुलो मुलोमा खेलेर घाउ खटिरा आउने ओर्ने हुँदैन थियो। अहिलेकोहरू चाहिँ आमा बाउले पनि ए घाउ खटिरा आउँछ यो आउँछ भन्नु, हामी त नहरमा खोलामा पैनीमा नुहाएर आउने, मस्त केही नहुने, आनन्द हुन्थ्यो। त्यसरी बित्यो क्या हाम्रो बाल्यकाल। अनि यो 2000 भन्दा अङ्ग्रेजी तारिक 2000 अगाडि, 2000 भन्दा अलिकति अगाडि 1998मा होला, फ्रान्सले हो न कसले वर्ल्ड कप जितेको थियो, अलिअलि याद छ सपना जस्तो त्यो। 2002मा त ब्राजिलले जितेको हो, रोनाल्डो नाजरी हो, त्यो ब्राजिलको नाजरी हो कि के हो, रोनाल्डो चाहिँ थाहा छ, यति कपाल गरेको याद छ, उसले रिबाउन्ड बल हानेको बक्कैदा याद छ। त्यो हेरेपछि फुटबल खेल्नु सिक्यो क्या, यही खेततिरको खाली ग्रहतिर होइन, अनि बाटोको उतिर खाली ठाउँतिर फुटबल नै त कहाँ पाउनु, दाईहरूको मोजा चोरेर झुम्रो खाँदेर झुम्रो हालेर फुटबल खेलिन्थ्यो क्या। त्यसरी फुटबल खेलिने होइन, कहिले लिची चोर्नु गइने, कहिले आँप चोर्नु गइने, कहिले चाहिँ अब बाख्रा गोठाला गाई गोठाला गर्नु गइने होइन। त्यसरी एउटा बाल्यकाल बितायो क्या। यस्तो बाल्यकाल कसैले पनि बिताएन जस्तो लाग्छ मलाई, रमाइलो गरी बित्यो। अनि यही धानहरू देख्नु हुँदैछ, यही धान यही ठाउँमा आफ्नो पकेट खर्चको लागि होइन, यही ठाउँमा पछाडि ब्याकग्राउन्डमा हेर्नुहुँदैछ, आफ्नो पकेट खर्चको लागि धान सिला भनौँ न, यो धान काटेर सबै उठाएर लगेपछि छोडिएको धान क्या, टुक्रा रहिएको धानहरू सिला खोजेर 8 रुपियाँ 10 रुपियाँ किलो बेचिने। अनि त्यही पैसा पकेट खर्च स्कुलमा चटपटे खानु खाजा खानु पैसा आमाले बोक्नु दिने, अनि आमाले 1 रुपियाँ 8 आना होइन, 1 रुपियाँ 8 आना गरेर दिनुहुने क्या पकेट खर्च। अनि कहिले चाहिँ यसैमा पैसा थपेर कपडा किनिदिनु, कपडा के भन्नु, यस्तो कपडा लाउनु पाइँदैन थियो, त्यही स्कुले सर्ट, सेतो सर्ट निलो पेन्ट अनि चप्पल, भुके चप्पल।
हात्तीछाप चप्पल पाउँथ्यो क्या हाम्रो जमानामा, त्यो चप्पल लाउने। अनि त्यसरी एउटा बितेको क्या याद छ क्या मलाई। त्यो बाल्यकाल आइदिए हुन्थ्यो जस्तो लाग्छ क्या मलाई, त्यति रमाइलो गरी बित्यो होइन। अनि अहिलेको भाइ बहिनीहरू हेर्छु म, हात हातमा मोबाइल छ, घर घरमा टिभी छ, घर घरमा बाइक छ, स्कुल जानु पुऱ्याउनु पर्ने, स्कुलबाट लिनु, स्कुलबाट आउँदाखेरि लिनु जानुपर्ने, खाजा 150 रुपियाँ खाजा खाने पैसा दिनुपर्ने, खाजा नास्तामा चाउमिन खानु, मोमो, स्ट्यान्डर्ड स्ट्यान्डर्ड होइन। हामी त स्कुलबाट आएपछि त बासी भात राखिदिएको हुन्थ्यो, कहिलेकाहीँ दाल हुन्थ्यो, कहिलेकाहीँ बासी भात अनि नुन खोर्सानी पिसो खायो। यसरी यसरी बित्यो क्या, रमाइलो हुन्थ्यो क्या। अहिलेको र उको हाम्रो जमानाको बाल्यकालहरूको जिन्दगी त उनै मिल्दैन, कम्पेरिजन गर्दाखेरि उनै मिल्दैन क्या, लेभलै एउटा रमाइलो एउटा तरिकै मिल्दैन क्या। बाहिर खेल्नु जाउँ न भन्दाखेरि जाँदैन क्या अहिलेकोहरू चाहिँ। हामी चाहिँ घर आइज न, घर आइज बस भन्दाखेरि नआउने, खेलेरै बित्ने क्या। अनि गफ गरेको होइन, त्यो धुलोमा खेलेर कपडा केला कट्टु र भेस्ट लगाइएको हुन्थ्यो, केलाको धुलोमा खेलेर मैला मैला भएर बेलुका भएपछि आमा बाउले चिन्नु गाह्रो पर्थ्यो क्या। त्यस्तो हुने गरी खेल्थ्यौँ, लिनु आउनु पर्थ्यो आमा बाउ। अहिलेको चाहिँ जा न जा भनेर खेदाउनु पर्छ क्या बाहिर खेल्नु। अनि त्यसरी बितेको। त्यही भएर हाम्रो बाल्यकाल चाहिँ रमाइलो गरी बित्यो जस्तो लाग्छ क्या मलाई होइन। तपाईँहरूको बाल्यकाल कसरी बित्यो होला एकचोटि याद गर्नु होइन, मनन गर्नु र कमेन्टमा भन्नु होला। हस् त, मेरो यो विषयवस्तु यहीँ टुङ्गाउँछु। नेक्स्ट भिडियोमा अर्को भिडियोमा भेटौँला। बाई।